ल नमस्कार, हामी यहाँ ग्रेड 11 को लागि क्यास बुक यानि कि ट्रिपल कोलम डबल कोलम हैन, यहाँनिर हामी ट्रिपल कोलमको साथ उपस्थित छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँनिर हाम्रो एउटा अस्मिता पब्लिकेसनबाट पेज नम्बर 162 मा भएको प्रब्लम नम्बर 2 बाट यहाँनिर केही रिक्वायरमेन्ट दिएको छ। ल म यहाँनिर पेज नम्बर लेख्छु अगाडि। ल पेज नम्बर छ हाम्रो 162। यहाँनिर हामीलाई दिएको छ सिरियल नम्बर। ल सिरियल नम्बर 2 मा भएको क्वेसन यही स्ट्रक्चरमा आउँछ तपाईँको बोर्डमा। र यो ट्रिपल कोलम गर्दाखेरि तपाईँले एउटा कुरा के याद गर्नुहोस् भन्दाखेरि यहाँनिर क्यासमा भएको ट्रान्जेक्सनको मात्र रेकर्ड हुन्छ। यदि त्यहाँनिर ट्रान्जेक्सन क्रेडिटमा भइरहेछ भने त्यसलाई टोटल्ली इग्नोर गर्छ। कति संस्थामा पैसा आइरहेछ र संस्थाबाट कति पैसा गइरहेछ, क्यासको मात्र ट्रान्जेक्सन हेर्छ है त। त्यसमा यहाँनिर तपाईँले कहीँ कतै क्रेडिट ट्रान्जेक्सन देख्नुभयो भने त्यसलाई टोटल्ली इग्नोर गरिदिनु। ल म यहाँ फर्मेट बनाउँदा जाँदैछु। यो ट्रिपल कलम भनेको पनि जर्नल इन्ट्री नै हो। यो जर्नल इन्ट्री कसले बनाउँछ यस्तो भन्दाखेरि मल्टी इन्टरनेसनल अथवा जोइन्ट स्टक कम्पनी जसले ठुलो ठुलो ट्रान्जेक्सन गर्ने अर्गनाइजेसन हुन्छ, ती अर्गनाइजेसनले जर्नल इन्ट्री नबनाएर जर्नल इन्ट्रीको ठाउँमा सब्सिडारी बुक भनेको उधारो भए सब्सिडारी बुकमा रेकर्ड गर्छ, क्यासमा भयो भने क्यास बुकमा रेकर्ड गर्छ। डेबिट भनेको संस्थामा जति नै पैसा आउँछ त्यो पैसा आएको अमाउन्ट सबै डेबिटमा, र संस्थाले पेमेन्ट गरेको कुराहरू चाहिँ अब पेमेन्ट हुन्छ नि त, अब जस्तो लाइक गुड्स पर्चेस गर्दा पेमेन्ट हुनसक्छ, इम्प्लोइलाई स्यालेरी दिँदाखेरि, घरको भाडा तिर्दा, इलेक्ट्रिसिटी, टेलिफोन, इन्ट्रेस्ट, मसिन किन्यो भने पैसा जान्छ, त्यो पैसा गयो भने सबै क्रेडिटमा। संस्थालाई पैसा आइरहेछ भने सबै डेबिट। अब पैसा कहाँ कहाँबाट आउन सक्छ त भन्दा संस्थाले सेल्स गर्यो भने पैसा आउँछ, संस्थाले सेयरहरू इस्युज गर्यो भने पैसा आउँछ, संस्थाले लोनहरू इस्युज गर्यो भने, संस्थाले ऋण लियो भने भन्नु खोजेको है। र सेयर इस्युज भनेको कम्पनीलाई बिजनेसलाई एक्सपान्ड गर्न, बिजनेसलाई ग्रो गर्नलाई पैसा चाहिन्छ। त्यो पैसा एउटा मार्केटमा भएका इन्भेस्टर, जो मान्छेले इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी खोजिरहेछ, आफ्नो पैसालाई ग्रो गर्न चाहिरहेछ र आफ्नो पैसा इन्भेस्टमेन्ट गरेर धेरैभन्दा धेरै रिटर्न र आफ्नो पैसा सेक्योर गर्न चाहन्छ, त्यो मान्छेलाई चाहिँ के गर्ने हो, कम्पनीले अथवा अर्गनाइजेसनले इन्भाइट गर्ने हो है, अपिल गर्ने हो तिनीहरूलाई, ल मेरो कम्पनीमा लगानी गर, तिम्रो पैसा ग्रो पनि हुन्छ, कम्पनीले रेगुलर रिटर्न गर्यो भने तिमीलाई रिटर्न पनि धेरै पाउँछ भनेर यसरी सेयर इस्युज गरेर फन्ड रेज गर्न सक्छ। अथवा पैसा आवश्यक पर्यो भने ऋणबाट पनि पैसा म्यानेज गर्न सक्छ। संस्थामा सिम्पल जेबाट पैसा आउने होस्, पैसा आयो डेबिट, पैसा गयो भने क्रेडिट। यहाँनिर लेजर फोलियो, डिस्काउन्ट कति, यो डिस्काउन्ट भनेको हामीले कस्टमरलाई दिएको डिस्काउन्ट, र यहाँनिर हामीलाई कति पैसा आयो, डेबिट भनेको आएको, यदि क्यासबाट आयो भने अमाउन्ट क्यासमा राख्ने, हामीले चेकको माध्यमबाट पाएको भने अमाउन्ट चाहिँ ब्याङ्कमा राख्ने। यो ब्याङ्क भनेको चाहिँ ब्याङ्कमा जुन खाता खोलेको छ त्यो ब्याङ्कको रेकर्ड हो। ब्याङ्कमा खाता खोलेर चेक आयो भने पैसा बढ्छ होइन, जस्तो कहीँ कस्टमरले चेक दियो, डिपोजिट गर्न पठायो भने पैसा बढ्यो, हाम्रो अफिसमा भएको पैसा ब्याङ्कमा लगेर राख्यो भने त्यो पनि बढ्यो भनेको यो ब्याङ्कमा भएको पैसा यो अफिसमा भएको, यो डेबिट साइड भयो है। त्यो डेबिट भनेको यदि पैसा क्यासबाट आयो भने अमाउन्ट क्यासमा राख्ने, यदि चेकबाट रिसिभ भएको भने यहाँ राख्ने। अब क्रेडिटमा, क्रेडिट भनेको पेमेन्ट गर्ने, कुन डेटमा पेमेन्ट गरेको हो। यो पर्टिकुलर भनेको ट्रान्जेक्सन केबाट चाहिँ पैसा गएको हो त, त्यो ट्रान्जेक्सन जुन यहाँ हामीले पर्टिकुलर लेखिरहेको छ त्यहाँनिर चाहिँ केबाट पैसा गएको त्यो लेख्ने। अब पर्चेस गर्दा पैसा जान सक्छ होइन, लोनहरू रिफन्ड गर्दा पैसा जान सक्छ होइन, यहाँनिर मसिन किन्दा पैसा जान सक्छ, गुड्सहरू किन्दा जान सक्छ, स्यालेरी तिर्दाखेरि, रेन्ट तिर्दाखेरि पैसा जान सक्छ। अब पैसा आउने भनेको इन्ट्रेस्ट रिसिभ भयो भने सेल्सबाट पैसा आउन सक्छ। यदि संस्थालाई पैसा आइरहेछ भने डेबिटमा, पैसा गइरहेछ भने त्यो रेकर्ड क्रेडिटमा गर्ने हो। ल यो रेजर, हाम्रो लेजर फोलियो, लेजर फोलियोमा अमाउन्ट राख्नु पर्दैन, त्यसलाई धेरै स्पेस नदिने। र डिस्काउन्ट, यो डिस्काउन्ट भनेको हामीले रिसिभ गरेको सप्लायर्स के अरे साहुबाट डिस्काउन्ट पाएको। यदि हामीले क्यासबाट तिर्यौँ भने अमाउन्ट क्यासमा राख्ने, चेक काटेर दियौँ भने यहाँ ब्याङ्कमा राख्ने। चेक काट्यो भने ब्याङ्कबाट घट्छ, पैसा दियो भने अफिसबाट घट्छ होइन। चेक आयो भने ब्याङ्कमा बढ्छ, ब्याङ्कमा जम्मा गरेर दिनु पर्यो होइन, क्यास आयो भने अफिसमा बढ्छ। ल अब डेबिट भनेको मैले के भने तपाईँलाई रिसिभ भइरहेछ, संस्थामा पैसा आइरहेछ नि त्यो डेबिट गर्ने, र पेमेन्ट भइरहेछ नि सबै क्रेडिटमा। मैले पेमेन्ट भनेको सामान किन्दाखेरि, साहुको पैसा लगाएर तिर्दाखेरि, ऋण तिर्दाखेरि, स्यालेरी रेन्टहरू तिर्दाखेरि पैसा जान सक्छ। पैसा आउने भनेको कमिसन रिसिभ भयो भने पैसा आउँछ, सामान बेच्यो भने पैसा आउँछ, ऋण लियो भने पैसा आउँछ, इन्भेस्टरबाट होइन कम्पनीले बिजनेसलाई एक्सपान्ड गर्नलाई फन्ड रेज गर्यो होइन, क्यापिटलबाट लियो भने पैसा आउँछ। डेबिटमा पैसा आएको, क्रेडिटमा पैसा गएको। अब यहाँनिर क्वेसन गर्ने क्रममा यहाँनिर क्वेसनबाट चैत्र 1 मा भएको ट्रान्जेक्सनको रेकर्ड देखाइरहेको छ। अब यहाँनिर के हुन्छ भने यो महिनामा कति पैसा आयो, यो महिनामा कति पैसा गयो भन्ने मात्र रेकर्ड गर्नु होइन, हामीले प्रिभियस टाइमको नि संस्थासँग पैसा छ भने त्यो पैसा नि देखाउनुपर्छ है। यहाँनिर चैत्र 1 भनेको छ, चैतको 1 गते क्यास एन्ड ब्याङ्क ब्यालेन्स भनेर दिएको छ। क्यास 80,000 छ, ब्याङ्कमा 90,000 छ रेस्पेक्टिभली भनेको छ। भनेको अहिले संस्थामा 80,000 छ, ब्याङ्कको खातामा चाहिँ 90,000 छ। यो त संस्थामा राखेको पैसा त फ्युचरमा युज गर्न पाइन्छ, ब्याङ्कमा राखेको पैसा त फ्युचरमा युज गर्न पाइन्छ। यदि हामीसँग भएको केही चिज फ्युचरमा युज गर्न पाउँछ, फ्युचरमा सर्भिस आउँछ भने that is assets, assets जहिले डेबिटमा आउँछ। यहाँ इन्फर्मेसन चैतको दिएको छ, तर चैतको 1 भनेको छ र ब्यालेन्स बिडी भनेको यो महिनामा आएको पैसा होइन, संस्थासँग पहिलाकै छ अरे, संस्थासँग पहिलाको क्यास रहेछ संस्थासँगै 80,000, ब्याङ्कको खातामा रहेछ 90,000। अहिले केही जस्तो यहाँबाट सामान किन्यो, स्यालेरी दियो, रेन्टहरू तिर्यो भने पैसा घट्छ, बेच्यो भने पैसा बढ्छ होइन, पैसा आयो त्यहाँनिर बढ्ने भयो, गयो भने घट्ने भयो। अब यहाँ सेकेन्डमा के भनेको छ भन्दा चैत्र 4 मा पर्चेज गुड्स भन्यो, सामान किन्यो, सामान किन्यो, यहाँ त पैसा मात्र हेर्ने, सामान आएको सामान गएको मतलब छैन। पैसा आयो भने डेबिटमा, पैसा गयो भने क्रेडिट, सकियो, त्योभन्दा धेरै हेर्नै पर्दैन। सामान किनेपछि त पैसा गयो, सामान चाहिँ किन्यो, purchase goods for rupees 30,000, 30,000मा सामान किन्यो, and paid rupees 15,000 in cash भन्छ है। यसले 30,000 मध्ये 15,000 क्यास तिर्यो, एन्ड ब्यालेन्स बाई चेक, यसले के गर्यो 30,000को सामान किन्यो, सामान किनेपछि त पैसा गयो। त्यो डेट छ चैतको कति गते हो त्यो डिटेलमा राख्नु पऱ्यो, पछि होइन भन्न लाग्यो भने त्यो त्यहाँनिर प्रमाण दिनुपर्ने हुनसक्छ। ल अकाउन्टिङ रुल नै एउटा प्रिन्सिपल नै के हो भने डिटेलमा रेकर्ड राख्ने। ल सामान किनेर रिजन लेख्नु पऱ्यो, किन पैसा गयो, किन चेकबाट गरेको भन्दा सामान किनेको भएर। ल 30,000को सामान किनेर 15,000 क्यास, बाँकी रहेको नि चेकबाट दिने, डिस्काउन्ट पाएन, सरी। ल अब अर्को यहाँनिर छ चैत्र 9 मा रिसिभ फ्रम केदार, केदारबाट पायो, केदारबाट आयो 98,000 आयो, in full settlement of rupees 1 lakh, 1 lakh मध्ये 90,000, 98,000 आएर सबै क्लियर भयो। फुल सेटलमेन्ट भनेको डिस्काउन्ट भन्छ, हामीले टोटल लिनुपर्ने रहेछ 1,98,000 लिएर भयो छोड्यो भन्यो हामीले है, त्यसो भए डिस्काउन्ट भयो। रिसिभ भनेको छ, रिसिभ भनेको आउँछ, चेकबाट आयो भने ब्याङ्कमा राख्ने, क्यास आयो भने अमाउन्ट क्यासमा राख्ने। चैतको 9 मा केदारबाट रिसिभ फ्रम केदार भनेको छ, पैसा आयो, त्यो पैसा कहाँबाट आयो भन्दा केदारबाट, रिजन लेख्ने त केदार हाम्रो लागि कस्टमर रहेछ, साहु भएको त हामीले तिर्नु पर्थ्यो, हजार के अरे 2,000 डिस्काउन्ट 98,000 आयो, हामीले चेकबाट पाएको छैन, तर चेकको ठाउँमा जिरो, ब्याङ्कमा बढाएको छैन भन्न खोजेको है। अब यसरी गर्ने क्रममा चैत्र 14 मा cash of rupees 40,000 deposited into bank भन्यो, यहाँनिर 40,000 लगेर ब्याङ्कमा लगेर जम्मा गर्यो। ब्याङ्कमा लगेर जम्मा गर्नु त खर्च पनि होइन, ब्याङ्कमा लगेर जम्मा गर्नु इन्कम पनि होइन, त्यसो भए यसलाई कन्ट्रा एन्ट्री भन्छ। अब यहाँनिर हेरौँ, ब्याङ्कमा लगेर जम्मा गर्यो भने ब्याङ्कले पायो, ब्याङ्क अकाउन्ट डेबिट, ब्याङ्कमा खातामा पैसा बढ्यो नि त, संस्थामा भएको पैसा चाहिँ घट्यो। यसरी तपाईँले कहीँ कतै ब्याङ्क डेबिटमा क्यास क्रेडिटमा देख्न हो भने त्यो इन्ट्री डेबिटमा पनि जान्छ, क्रेडिटमा जान्छ। यो आइटम चाहिँ दुवै साइडमा डेबिटमा पनि रेकर्ड हुन्छ, क्रेडिटमा पनि रेकर्ड हुन्छ भन्छ। यसलाई चाहिँ कन्ट्रा एन्ट्री। एउटा सिम्पल कन्ट्रा एन्ट्री भनेको one place to another place transfer गरेको मनी हो, खर्च पनि होइन, इन्कम पनि होइन। अब यहाँनिर ब्याङ्क डेबिट छ, ब्याङ्कले पाएको, किन ब्याङ्कमा लगेर जम्मा गर्यो भने ब्याङ्कले पाउँछ, 40,000 ब्याङ्कले पायो। अब यहाँ ब्याङ्क रिसिभ डेबिट भनेको पाउने, ब्याङ्कले रिसिभ गर्यो। अब ब्याङ्कले के रिसिभ गर्यो भन्दा ब्याङ्क त रिसिभ गर्दैन, ब्याङ्कले अहिले के रिसिभ गर्यो भन्दा क्यास। त्यही भएर ब्याङ्कमा अमाउन्ट राख्दा ब्याङ्क लेख्न पाइन्न, त्यो ब्याङ्कले के रिसिभ गर्यो भन्दा ब्याङ्कले अहिले क्यास पायो, जम्मा गरेको नि त क्यास। यो चैतको कति कति ब्याङ्कले रिसिभ गर्यो त? चैतको यहाँनिर रहेछ 14 गते, ल ब्याङ्कको रेकर्ड भयो। अब गरौँ क्यासको रेकर्ड। क्यास त गएको हो नि त, क्यास गयो क्रेडिटमा, क्यास गयो, क्यास कति गयो भन्दा अहिले 40,000 क्यास गयो। अब क्यासमा राख्दा क्यास लेख्न पाइने, यो क्यास कहाँ गयो भन्दा क्यास ब्याङ्कमा गएको छ, क्रेडिट भनेको त क्यास गएको हो नि त, त्यो क्यास कहाँ गयो भन्दा क्यास ब्याङ्कमा। एउटै इन्ट्री यसरी बोथ साइड भयो भने यसलाई कन्ट्रा एन्ट्री भन्छ। कन्ट्रा एन्ट्री भनेको अफिसमा भएको पैसा लगेर ब्याङ्कमा जम्मा गर्यो, ब्याङ्कमा राखेको पैसा अफिसमा लियो भने यस्तो ट्रान्जेक्सनलाई चाहिँ कन्ट्रा एन्ट्री भन्छ। अफिसमा टन्न पैसा भयो, ब्याङ्कमा जम्मा गर्न पठाउने, ब्याङ्कमा को बढ्यो, हाम्रो अफिसमा घट्यो। होइन, अफिसलाई पैसा आवश्यक पर्यो भनेर ब्याङ्कमा गएर निकाल्यो भने ब्याङ्कमा खातामा भएको पैसा घट्छ, अफिसमा बढ्छ, हो यसलाई चाहिँ कन्ट्रा एन्ट्री भन्छ। अर्को छ चैत्र 18मा paid rupees 12,000 for salary through cheque. अब इम्प्लोइलाई स्यालेरी तिर्यो, तिरेपछि त गयो। चैतको कति गते तिर्यो? 18मा। चैतको 18मा स्यालेरी तिर्यो, स्यालेरी तिरेर पैसा त आउँदैन होइन, के अब यहाँ गयो किन भन्दा स्यालेरी तिर्दा यो स्यालेरी क्यासबाट तिरेको भए क्यासमा राख्नुहुन्थ्यो, अब स्यालेरीमा त डिस्काउन्ट त हुँदैन। अनि चेक काटेर दिएको भएर अमाउन्ट ब्याङ्कमा राख्ने, कतिको चेक काटेर दियो भन्दा 12,000को चेक काटेर दियो। अब एउटा बाँकी छ, एउटा लास्टमा छ। यहाँ लास्टमा के भन्छ भने चैत्र 13मा कहिले कहिले संस्थालाई आवश्यक पर्यो भने, संस्थालाई क्यासको जरुरत पर्यो भने संस्थाले के गर्छ, ब्याङ्कमा राखेको पैसा विथड्र गरेर संस्थामा ल्याउन सक्छ। किनभने संस्थालाई डे टु डे अपरेट गर्नलाई पैसा आवश्यक परेको हुनसक्छ, त्यस्तो केसमा ब्याङ्कमा गएर पैसा ल्याउँछ। यहाँ के भनेको छ भने चैत्र 30मा विथड्र क्यास रुपिस 4,000, पैसा निकाल्यो होइन, 4,000 निकाल्यो from bank for office use, अफिसलाई पैसा चाहियो भनेर ब्याङ्कमा गएर 4,000 निकालेर लियो। अघि जम्मा गर्यो, ब्याङ्कमा बढ्यो, ब्याङ्कमा गएर पैसा लियो भने ट्याक्कै यसको इन्भर्स, ब्याङ्कमा गएर पैसा लियो भनेपछि संस्थामा क्यास आयो, त्यो क्यास कहाँबाट आयो भन्दा ब्याङ्क, फेरि पनि कन्ट्रा एन्ट्री भयो। मैले तपाईँलाई अघि नै के जानकारी गरिसकेँ भन्दा ब्याङ्क डेबिटमा क्यास क्रेडिटमा अथवा क्यास डेबिटमा ब्याङ्क क्रेडिट, यस्तो इन्ट्री छ भने दुवैतिर रेकर्ड हुन्छ। किनभने यो खर्च भएको नि होइन, होइन इन्कम भएको पनि होइन, ब्याङ्कमा राखेको पैसा विथड्र गरेर लियो भनेपछि अफिसको खाता बढ्यो, ब्याङ्कमा राखेको खाता घट्यो। त्यसो भए अब यहाँ डेबिटमा के छ भन्दा क्यास डेबिट छ, क्यास आएको हो नि त, क्यास डेबिटमा 4,000, अब डेबिटमा क्यास आयो, अब यहाँ क्यास लेख्न पाइन्न, त्यो क्यास कहाँबाट आयो भन्दाखेरि क्यास अहिले कहाँबाट आएको, क्यास अहिले ब्याङ्कबाट आएको भएर यहाँ लेख्ने ब्याङ्क अकाउन्ट। यो चैतको कति गते भन्दा चैतको 30 गते, र चैतको 30 गते ब्याङ्कबाट पैसा निकालेको भएर संस्थामा पैसा आयो। ल यो क्यासको रेकर्ड भयो। अब ब्याङ्क क्रेडिट छ, ब्याङ्कमा राख्ने, ब्याङ्कले अब पेमेन्ट हो, क्रेडिट भनेको त पेमेन्ट, ब्याङ्कले के तिर्यो भन्दा ब्याङ्कले अहिले क्यास तिर्यो, बाई क्यास अकाउन्ट, फेरि पनि बोथ साइड रेकर्ड भयो। एउटै इन्ट्री बोथ साइड रेकर्ड हुन्छ भने, एउटै इन्ट्री बोथ साइड रेकर्ड हुन्छ भने अघि कन्ट्रा एन्ट्री फर्स्ट, यो कन्ट्रा एन्ट्री सेकेन्ड। यसमा दुईटा ट्रान्जेक्सन चाहिँ एकपटक लगेर ब्याङ्कमा जम्मा गरेको छ, एकपटक लगेर ब्याङ्कमा राखेको पैसा विथड्र गरेर अफिसमा लिएको छ, न त्यहाँ खर्च भइरहेछ न त्यहाँ इन्कम भइरहेछ भन्नु खोजेको है। र अब हामीले ट्रान्जेक्सन हेर्नुपर्ने हुन्छ। अब हामीसँग अन्तिममा कति पैसा बाँकी भयो, किनभने कहिले पैसा आइरहेछ कहिले पैसा गइरहेछ, वास्तविक संस्थामा अब पैसा कति छ, ब्याङ्कको खातामा कति पैसा छ, त्यसलाई चाहिँ ब्यालेन्स भन्छ। यो डिस्काउन्टमा छैन भने नराख्ने, डिस्काउन्टमा ब्यालेन्स गर्ने होइन। अब क्यास चेक गरौँ, यता जोड्दा कति भयो त अब डेबिटको टोटल त्यहाँनिर 80,000 छ, प्लस यो दुईटा जोड्दा 1,02,000, 1,02,000 गर्दा ल 80,000 प्लस 1,02,000 गर्दा ल डेबिटमा टोटल रहेछ 1,82,000 क्यासमा। यताको क्यासमा कति छ भन्दा 55, 55 ठुलो कि 1,82,000, जुन अमाउन्ट ठुलो छ त्यही लेख्ने बोथ साइड, यता पनि लेख्ने 1,82,000 र यता गएर पनि लेख्ने 1,82,000। अब 1,82,000 कसरी भन्दा पहिला 80,000 थियो, केदारले दियो चेक, ब्याङ्कमा जम्मा गर्न पठायो 98,000 बढ्यो, अघि लगेर के गरेको हो यहाँनिर 4,000 छ, यो क्यासको कुराहरू। पहिला हामीसँग 80,000 क्यास थियो, केदारले 98,000 क्यास दियो, पछि ब्याङ्कबाट 4,000 निकाल्यौँ, टोटल 1,82,000 भयो। 1,42,000मा 15,000 सामान किन्यौँ, हामी 4,000 पैसा के गर्यौँ हामीले त्यहाँनिर ब्याङ्कबाट के अरे हामीले क्यास ब्याङ्कमा लगेर जम्मा गऱ्यौँ। त्यसो भए यहाँनिर टोटल 55,000 युज भयो, 1,82,000। यो दुइटाको डिफ्रेन्सेस राख्ने, 1,42,000 माइनस 55,000 युज भएपछि अब कति छ त ब्याङ्क के अरे हाम्रो अफिसमा भन्दा यो महिनाको अन्तिम डेट लेख्ने चैत्र 31 अथवा चैत्र 30, यसमा चाहिँ कन्फ्युजन नहुने। ल मैले 31 लेख्यो। बाई ब्यालेन्स क्यारी डाउन भनेको अब संस्थासँग कति पैसा बाँकी छ, किन भन्दा 15,000को सामान किन्यो, 4,000 40,000 चाहिँ के गरेको छ ब्याङ्कमा लगेर जम्मा गरेको छ, त्यसै 55,000 त युज भयो। 1,82,000 मध्ये 55,000 युज भयो भने अब संस्थासँग 1,27,000 पैसा बाँकी छ।
अब ब्याङ्कमा पहिला 90 थियो, पछि लगेर 40 जम्मा गर्यो, 1,30,000 हुनुपर्ने। अब यता कति छ त? 16 भनेपछि 31,000। क्रेडिटमा छ 31,000, डेबिटमा छ 1,30,000। यी दुईटामा जुन अमाउन्ट ठुलो छ त्यही साइड, त्यही बोथ साइड लेख्ने हो। 1,30,000 ठुलो। पहिला ब्याङ्कमा 90,000 थियो, पछि 40 जम्मा गऱ्यौँ, 1,30,000 भयो। 1,30,000मा 15,000 सामान किन्दा विथड्र गऱ्यौँ, स्यालेरी तिर्दा 12,000 त्यहाँबाट निकाल्यो, 4,000 चाहिँ हामीले ब्याङ्कबाट विथड्र गरेको। त्यसो भए 1,30,000मा कति पैसा युज भएछ भन्दा 31,000 युज भयो भने अब हाम्रो पैसा ब्याङ्कमा कति छ भन्दा 99,000। चैत महिना सकियो। अब चैत महिना सकिसकेपछि वैशाखको 1 गते तक ट्रान्जेक्सन कन्टिन्यू हुन्छ। त्यसो भए वैशाख महिनामा ट्रान्जेक्सन गर्दाखेरि हामीसँग कति पैसा हुन्छ, ब्याङ्कको खातामा कति हुन्छ। यो बिडी भनेको यो टोटलभन्दा तल हुन्छ भने क्यारी डाउन चाहिँ टोटलभन्दा माथि। क्यारी डाउन भनेको कति ब्यालेन्स छ त, अब क्यास रहेछ, अब संस्थासँग 1,27,000 क्यास बाँकी छ भने ब्याङ्कको खातामा 99,000 छ। यसरी कम्प्लिट गर्ने, यो स्टेटमेन्टलाई यसरी तल क्लोज गर्ने हैन, वान टाइम, र अमाउन्टको टोटललाई जहिले पनि डबल लाइनले क्लोज गरेर क्लियरली मार्क्स नकाट्ने गरी गर्ने। हामीले गरेको मेहनत खेर नजाओस् हैन। यति एक एक वर्षसम्म वेट गरेर, एक एक वर्षसम्म मेहनत गरेर टाइम स्पेन्ड गरेको छौँ, समय धेरै गुजारेको छौँ, त्यही भएर यत्तिकै मार्क्स हैन हामीसँग भएको दिमागलाई सही युज गर्ने हैन, मार्क्सलाई यत्तिकै खेर जान नदिने, हाम्रो मेहनतलाई यत्तिकै खेर जान दिनु हुँदैन है त।